आज देशमा अलिकति परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समयमा परिवर्तन भइरहन्छ। तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशमा पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान भएको छ। म प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यत्तिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका निम्ति, अलपत्र बालबालिकाहरूका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीहरूका निम्ति होस्, व्यापार गर्ने व्यवसायीहरूका निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू वा अन्य विभिन्न क्षेत्रमा पर्यटन वा सामाजिक सेवाका क्षेत्रमा लागेका सबैको सन्दर्भमा सेना प्रहरी कर्मचारी उहाँहरूको पनि वृद्धि विकासको सन्दर्भमा सुविधाको सुरक्षा र सम्वर्धन गर्ने सन्दर्भमा के कस्तो गर्न सकिन्छ, मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्ने र अगाडि बढाउने काम गरेको थिएँ। यसपटक मसँग अघिल्लो पल्ट सरकार चलाएका अनुभवहरू पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग